सुरुमा पश्चिमबाट धान किन्न थालेको खाद्य सोमबारदेखि पूर्वको जनकपुरबाट पनि किन्न थालेको छ। खाद्यले धान खरिदका लागि विभिन्न क्षेत्रलाई आधार मानेर क्षेत्रगत कोटा निर्धारण गरेको छ। यस वर्ष खाद्यले पहिलो चरणमा पश्चिममा 5 क्षेत्र राजापुर 45,000, धनगढी 50,000, नेपालगञ्ज 35,000, महेन्द्रनगर 7,000 र भैरहवामा 10,000 क्विन्टल धान खरिद गर्दैछ। त्यस्तै पूर्वका 5 क्षेत्रमा वीरगञ्जबाट 20,000, लाहानबाट 50,000, विराटनगरबाट 10,000, बिर्तामोडबाट 5,000 र जनकपुरबाट 20,000 क्विन्टल धान किन्ने कम्पनीको लक्ष्य छ। खाद्यका अनुसार यस वर्ष 3 लाख क्विन्टलमा 1,65,000 क्विन्टल मोटा, 1,50,000 क्विन्टल मध्यम, 15,000 क्विन्टल जिरा मसिनो र 5,000 क्विन्टल बासमती खरिद गर्ने लक्ष्य छ। गत वर्षदेखि खाद्यले सरकारले तोकेको मूल्यमा धान खरिद गर्दै आएको छ। यस वर्ष सरकारले मोटा धानका लागि समर्थन मूल्य प्रति क्विन्टल 2532 रुपैयाँ 80 पैसा र मध्यमको प्रति क्विन्टल 2673 रुपैयाँ 16 पैसा तोकेको छ। कुनै जिल्लामा यो मूल्यमा नघट्ने गरी मूल्य निर्धारण समेत गरिँदै आएको छ। किसानले भने आफूहरूको धानको परिमाण थोरै हुने तर खाद्यको सङ्कलन केन्द्र टाढा भएको कारण दुःख पाएको गुनासो गरेका छन्।